कामसाम सकेर ट्याक्क मेरो कामसाम सकेर म चाहिँ अब यहाँ पातालो छाँगा डेभिस फल हेर्न जाँदैछु। धेरै टाइम भइसक्यो कि म नआएको। यतातिर यस्तो यस्तो घुमाउने घर पोखरामा माया गरिदेऊ यो दिलको टोकरीमा। पुरानो हेलो साथीहरू, welcome to my YouTube channel. After long time पछि म फेरि मेरो युट्युब च्यानलका साथीहरूलाई के छ सन्चै हुनुहुन्छ भन्न आइपुगेको छु। ल यतातिर अलि कस्तो काली काली देखेको, यो लाइट बाल्नु अलिक गोरी देखिन्छ कि। अनि म चाहिँ एक्लै, ए आफू त साथी न सङ्गी एक्लै एक्लै रङ्गी चङ्गी भने जस्तो एक्लै ट्याक्क घुम्न जान आँटेको। घुम्न जान भन्दा नि त्यो सानो काम छ मेरो बाहिर, अनि काम भएर यहाँ ट्याक्क रेडी भएर अब जान आँटेको। रेडी भइसकेपछि बल्ल मैले भिडियो स्टार्ट गरेको छु ल, किनभने हतार छ क्या मलाई। अनि घरबाटै भ्लग स्टार्ट गरिदिउँ न भनेर चाहिँ ट्याक्क कपडा सपडा लाएर रेडी भएँ। जुत्ता लगाउनु बाँकी छ। अनि कपाल सपाल पनि, कपाल कोर्न पनि अल्छी लाग्छ हौ मलाई त, कहिल्यै कोरेकै हुन्न मैले। आज यत्तिकै के भएछ कुन्नि, अब यसो बोलिदिउँ, बोल्दा बोल्दा कपाल कोरिदिउँ भनेर लट्टै पर्दैन कि, यत्तिकै पातलो यति सानो कपाल छ, अन्त लट्टा नि पर्दैन, कोर्न आवश्यक पनि ठान्दिनँ म त। अन्त च्याट्ट बान्यो, गुजुल्टो पार्यो, हिँड्यो, यति भएपछि के चाहियो त होइन। यस्तै यस्तै छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अलिअलि रुगाखोकी लागेको छ, कमेन्ट गरिदिनुहोस् है कस्तो हुनुहुन्छ। अनि तपाईँहरूको ठाउँतिर जाडो चाहिँ कतिको छ त नि साथीहरू अहिले जाडो? म त अझै ज्याकेट छोडेको छैन के अरे है, ज्याकेट छोडेको छैन, जाडो जाडो छ। अब म निस्किन्छु। फोनको चक्करमा हिँड्यो भने धेरै कुरा बिर्सिन्छ हेर्नु साथीहरू होइन। फोन सोन राखेर ट्याक्क म चाहिँ आफूले लानुपर्ने सब चिज सम्झिन्छु। यतै मोजा लाउन नि कति नमिलेको, साउन्ड पनि यो टाढा भएको भएर राम्रो साउन्डै आउन्न होला है। बिस्तारै बिस्तारै मेरो भ्लगहरू अलि अपडेट हुँदै जान्छ। अब साउन्ड सिस्टमहरू यताउता बिस्तारै म बनाउने कोसिस गर्दैछु ट्याक्क। अनि कति लङ टाइम पछि भिडियो आउँछ क्या मेरो, कन्टेन्ट पनि अब हुँदै हुँदैन है। यो कन्टेन्ट बनाऊँ भने कहिले के हुन्छ कहिले के हुन्छ, व्यस्त है। दुःख नगरी खानु पुग्दैन हेर्नु साथीहरू, दुःख गर्नै पर्यो। यतातिरबाट मलाई हेऱ्यो, मलाई लाज आयो भन्नु पऱ्यो। निस्केको अब म चाहिँ ट्याक्कै यसमा जाने हो। अब यसले मलाई पुऱ्याउँछ कि मैले यसलाई पुऱ्याउँछु त्यति बेलै थाहा हुन्छ। अब यसले मलाई पुऱ्याउँछ कि मैले यसलाई पुऱ्याउँछु त्यति बेलै थाहा हुन्छ। अब
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
है जान्छु अनि उता गएर भेट हुन्छु ल। के हुन्छ मेरो काम सक्छु पहिला, सकेपछि अनि एक ठाउँमा त्यो डेभिस फलतिर घुम्न जाने प्लानिङ हो कि मेरो, अनि त्यतातिर जान्छु। अनि के कस्तो हुन्छ है त। बच्चाहरूको आज छुट्टी छ नि त, त्यही भएर निकै रमाइलो छ, घरमा मजा गरेर बसेछन् है। आजको दिन फेरि यस्तो नराम्रो छ कि अघि भर्खरै पानी पनि पऱ्यो, घाम पनि लाग्यो हो। अहिले चाहिँ अलिअलि घाम लाग्यो जस्तो भयो। अब हेरौँ कस्तो हुन्छ, अनि ट्याक्क जान्छु म गएर, अनि उतै गएर भेट्छु ल साथीहरू, के हुन्छ कस्तो हुन्छ। पातालो छाँगा है त साथीहरू, आज डेन्जर प्याक रहेछ। प्याक प्याक। म चाहिँ कामसाम सकेर ट्याक्क मेरो कामसाम सकेर म चाहिँ अब यहाँ पातालो छाँगा डेभिस फल हेर्न जाँदैछु। धेरै टाइम भइसक्यो कि म नआएको। यतातिर यस्तो यस्तो च्याट्ट पारेर होइन। Welcome to Davis फल ल है त। त्यहाँ टिकट काट्नुपर्ने हुन्छ, अनि टिकट काटेर म भित्र पसेपछि फेरि भेट्छु है त। साथीहरू टिकट सिकट काटियो होइन, प्रवेश गरियो, एक्लै प्रवेश है। कता हो जाने, है होइन, प्याकिङ डेन्जर प्याक छ क्या है। देवीस्थलको माहौल म त कति वर्ष भयो होला यार नआएको यार, आमामा प्याक छ। Excuse me, excuse me please. Danger pack छ। म चाहिँ अब सर हेर्छु पहिला है कस्तो हुन्छ। अनि अलि कस्तो क्लिन सफा क्या, यस्तो सफा आनन्द आउने ठाउँ छ है। अनि मान्छे धेरै भइसकेपछि फेरि मलाई यस्तो लाज लाउँछ नि, तर पनि म यतातिरको यहाँनिर चाहिँ पैसा सिक्का उ त्यहाँ बिचमा खसाल्ने भन्ने कुरो एक जमानामा आएको थियो भाइ, म भाइसँग है। उ त्यो घरमा गएर अहिले फोटोसोटो भिडियो सिडियो गर्नुपर्ने हुन्छ। आफ्नो त अब क्यामराम्यान पनि कोही छैन साथीहरू। अब भिडियो सिडियो केही बनाउनु पऱ्यो भने पनि क्यामेरा स्ट्यान्ड बोकेर आएको छु। क्यामेरा स्ट्यान्डले कतिको काम गर्छ है, त्यही अनुसार थाहा हुन्छ। अब पहिला तल छाँगामा जाऊँ सर्लक्क। अनि मलाई त के एक्लै नै के बोल्नु है, हाँसो लाग्यो। पहिला छाँगा हेरेर आऊँ होइन। एकचोटि म यहाँ कोसँग आएको थिएँ भने निमा भाइ म, फोटोहरू अझै पनि छ क्या मेरो।
के अरे चस्मा किनिदिएको छु।
अनि भाइ मेरो सासू भयो, म सनिसलाई डुलाउन आएको थिएँ। आज चाहिँ सनिसको याद आयो मलाई। ट्याक्क सनिस भयो भने चाहिँ कस्तो हुन्छ भने क्यामराम्यानको पनि ट्याक्क हुन्छ के, सनिसले खिचिदिन्छ नि त भन्न पनि। तर होइन ठिकै छ, केही छैन, एक्लै इन्जोय। यहाँबाट त केही देखिएन है साथीहरू, बर्खाको बेलामा हो क्या यहाँ दामी हुन्छ। ल यति देखियो। अहिले पानीको अवस्था चाहिँ यस्तो छ है, यस्तो त्यति धेरै मान्छे त होइन, ठिकै ठिकै छन् छन चाहिँ है। म चाहिँ फर्केँ अब। यहाँको पानीको त्यो साउन्ड सुन्न आएको मजा आएको थियो सरर। अनि माथि यो त्यो घरमा गएर भिडियो बनाउँछु कि म चाहिँ, एउटा दुइटा डान्स हानिदिउँ भनेर हो। त्यही पनि अहिले मान्छेको स्थिति त्यो माहौल कस्तो हुन्छ अनि त्यो अनुसार बल्ल थाहा हुन्छ। ल माथि गएर भेट हुन्छ है त फेरि।
जोडियो पिरती जोडियो नबोलेर बिजयमा छोडियो पोखरामा घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरीमा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरमा।
घुमाउने घर पोखरामा माया गरिदेऊ यो दिलको टोकरामा। पुरा मिल्यो है यो त दिलको टोकरामा। आहा ल ठिक छ है, रमाइलो।
भयो आयो त यो भिडियो
हाम्रो उहाँहरू आन्टीहरू चाहिँ पुरै चितवनबाट आउनुभएको रहेछ, चितवन शारदा नगरबाट ट्याक्क पोखरा घुम्नलाई धेरैजना हुनुहुन्छ है उहाँहरूको ग्रुप त। यी यतातिर अझै डुल्दै हुनुहुन्छ, यतातिर गीत गाउँदै हुनुहुन्छ, अझै साथीहरू धेरैजना हुनुहुन्छ उहाँहरूको चाहिँ। अनि अब आन्टीहरूलाई ट्याक्क मैले चाहिँ फोटोसोटो खिचिदिएँ होइन। अनि यहाँ घुमाउने घर देखेको, ट्याक्क घुमाउने घर पोखरामा भन्ने गीत याद आयो अरे, अनि निकै रमाइलो छ है।
अनि टिकटक मिली दिदी टिकटक।
यतातिर कपल्सहरू चलिरहेछ। आफू त सिङ्गल सिङ्गल, आफू त सिङ्गल सिङ्गल भने जस्तो हो है साथीहरू। रमाइलो भयो जे होस्। आन्टीहरूलाई फोटोसोटो खिचिदिएँ मैले, गुरुङनी आन्टीहरू रहेछ, रमाइलो गर्नुभयो अनि जानुभयो। गीत पनि गायौँ, सुन्नुभयो नि कस्तो गीत गायौँ है। अनि घुमाउने घरको पछाडि चाहिँ यस्तो छ, यी ट्याक्क लाएर फोटोसुट हुँदैछ। अब अघि चाहिँ यहाँ भिडभाड थियो, अनि सर्लक्क लाएर यसो बोयफ्रेन्ड सोयफ्रेन्ड छ भने आउनुहोस् यता पार्कतिर खेल्नलाई।
पानी पर्न आँट्यो है, अब म चाहिँ जानुपर्ने हुन्छ। म उता गुप्तेश्वर गुफामा पनि जाऊँ कि जस्तो लागिरहेछ क्या, एक्लै त हो, अब रमाइलो गर्ने होइन। अनि यता क्लिप्स स्लिप्स बनाएँ, ट्याक्क भिडियो सिडियो खिचेँ होइन। पानी पर्न लागेको भएर अब निस्किन्छु होला म चाहिँ। अनि यतातिर त्यो सिक्का हान्ने अझै कस्तो रमाइलो भइरहेछ हौ। यता सिक्का हानेको हेरौँ एकछिन, अनि त्यसपछि मन लाग्यो भने गुप्तेश्वर जान्छु, त्यता पनि देखाउँछु, यदि लागेन भने चाहिँ जान्न है। के हुन्छ अनि इन्डिङमा थाहा हुन्छ ल, हेर्नु पऱ्यो ल त्यति बेलासम्म है त। ल ओके।
त्यहाँनिर पैसा उड्दो रहेछ फेरि पैसा है। बस्दै रहन्छ पैसा।
साथीहरू, यो पैसा चाहिँ भित्तामा के राख्यो भने के भाग्यमानी टाइपको त्यस्तो त्यस्तो केही थियो कुरो चाहिँ है।
भाग्य चेक गर्नु हुँदैन क्या?
ग्रुपै रमाइलो, यस्तो रमाइलो छ यता। अनि पार्टिसनहरू अनि यो गार्डनहरू राम्रो बनाइरहेछ क्या। म गएको थिएन यतातिर पहिला त, यो गेट सेट नि केही थिएन है। म आउने बेला, म र भाइ आउने बेलामा सनिसलाई पनि भ्लग हेऱ्यो भने याद हुन्छ होला। यहाँ चाहिँ बडी अरूको टाउको चाहिँ आफ्नो ल यस्तो यस्तो ट्याक्क पार्टिसन बनाएर घर सर गराएर दामी बनाएर राखेको रहेछ है। यस्तो छ ट्याक्क ट्याक्क। म चाहिँ अब यो स्ट्यान्डले नै कति खिच्नु है, खिच्न नि मिल्दैन। अनि कस्तो के हो यसले त भ्लग अलिकति देखिन नि गाह्रो हुन्छ क्या हो क्या, फेस मात्रै आउँछ होला यस्तो। अनि यस्तो यस्तै छ है त रमाइलो। अब म चाहिँ निस्किन्छु यताबाट। अनि
यसरी फर्किँदा फर्किँदै गएछ।
गएँ है। अनि मेरो फेस भन्दा नि आज म बाहिरकै चिजहरू देखाउँछु कि सेल्फी स्टिकले यस्तो सजिलो भएको नि भ्लग बनाएर हिँड्न। आमा बेस्ट। फेस देखाउन फेरि अलि अप्ठ्यारो हुने रहेछ कि, यस्तो घुमायो अनि फेरि हात टाढा राख्नुपर्छ अनि त्यो गाह्रो के। मैले फेरि अगाडिबाट गरेँ होइन, त्यही भएर पछाडिबाट गरेको हुन्छ, त्यही भएर है त साथीहरू। अब म चाहिँ एक्जिट हुन्छु।
मिलाएर दिनु न।
यस्तै हो, एक्लै भयो भने चाहिँ सुइँ सुइँ मजाले हिँड्न पाइयो नि त। अब साथी यताउता हेर्न नि परेन, अड्किन नि परेन होइन, त्यही हो कुरो चाहिँ। सर्लक्क बजार। अब पैसा भए पो किन्नु, छैन टिकट काट्ने पैसा लिएर आएको भन्नु। बाहिर निस्किन्छु म चाहिँ। मोबाइल चाहिँ कतिचोटि खसिसक्यो है मेरो अर्को फोनकै गीत बजाउँदै खस्ने है। अब निस्केपछि चाहिँ गुप्तेश्वर भन्ने चाहिँ उता छ साथीहरू है। पुरै उससहित गेटै छ। अनि पातलो छाँगा यहाँ, अनि मेरो स्कुटर त्यहाँ पार्किङमा राखेको छु। तर म चाहिँ जान्छु एकचोटि गुप्तेश्वर कस्तो रहेछ। अहिलेसम्म गएको छैन म है, अहिलेसम्म गएको छैन। बाटो साटो काटौँ अनि जानुपर्ने हुन्छ साथीहरू। वहाँ गएर भेट्छु है त। ल, गुप्तेश्वरको गेटबाट छिरेपछि ट्याक्क यस्तो आउने रहेछ। यहाँ पनि टिकट काउन्टर रहेछ है, राम्रो रहेछ यार। टिकट काट्छु अनि सर एउटा टिकट, पैसा पनि यहाँ धेरै 50 छ क्या। हस्, thank you. Ticket पनि डिजिटल कस्तो नदेखेको यार। कताबाट हो जाने? सबैभन्दा पहिला टिकटबाट छिर्नुभन्दा पहिला यहाँको नजारा यस्तो छ, यस्तो है। ए मलाई त उताभन्दा यता बेस्ट लाग्यो त यार। दामी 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 है त। कताबाट हो जाने?
कता पछाडि जाउँ त पछि।
ल न टिकट, thank you. यो लैजाने? ए ल। ए खतरा डिजिटल यार, हेर्नु न क्युआरबाट ट्याक्क। म त पुरै विदेश आए जस्तो फिल भयो नि त। अनि गेट के त्यो विदेशमा। अनि अबे वा वा बबाल क्यामेरा पनि दामी आयो हौ। ल बेस्ट साथीहरू बेस्ट, आउनुहोस् है गुप्तेश्वर गुफा। आफू त एक्लै यहाँ फोटो खिच्दै पोज दिँदै यता झ्यालबाट खिच्दै। ए यस्तो हो पो हो। ल मलाई त यसरी हेर्नुहोस्, मेरो फोटोहरू त मैले यसरी लिनु त होला नि होइन। ल ठिक छ।
काले अब यार त भलकमा I.
I I I भ्लगमा I देखाइदिनु पर्यो। यहाँ के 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 खालका मन्दिर के हो यो मूर्तिहरू भनेको के भन्दा त आमा माथिबाट त खतरा दामी देख्दो रहेछ त हौ गाइस। अब हेर्ने चाहिँ यता के हो।
के नै राम्रो ब्याग।
ल ए यहाँबाट उता त भिडियो नो अलाउड है साथीहरू, photo no photo no video no recording, okay only me. तर यस्तो छ है, आफू त एक्लै अलि डर डर लाग्दो ठाउँहरू। उहाँभित्र गएर यसो घुमेर आउँछु नि त। अब 50 रुपियाँ तिरिसक्यो होइन, 50 रुपियाँको त उठाउनु पऱ्यो नि त। आफू त फेरि एक्लै उहाँ एकचोटि गएर। ए यहाँबाट त बवाल भ्यू रहेछ नि त। अनि
म त्यही हो नि, त्यसो भए पुग्नु त नि, अब बेलुका जाउँला आनन्दले, दाजुभाइ घर आउनु।
फोटो भिडियो खिच्न त पाइँदैन है फेरि यहाँ त।
मिल्दैन?
अघि मोबाइल खोज्नु भएको थियो
उता मन्दिरको आसपासमा दिन्न है, यता चाहिँ लिन्छ।
हो।
मन्दिरको वरिपरि नगर्नु होला।
ल यति गुफा चाहिँ हेरिदिउँ भनेर छिरेको, त्यहाँ तल चाहिँ देवी सलको ठ्याक्क पातल छाँगा खसेको के के हो म त भन्न पनि जान्दिनँ यार। ए रमाइलो। ओके है, अब फोटो भिडियो मनाइ छ साथीहरू, त्यही भएर म चाहिँ बन्द गरेँ है। अनि माथि गएपछि खिच्छु। चिरुगा कस्तो नाक पसिरहेको बाहिर हेर, भित्र त डेन्जर गर्मी छ यार, बाहिर त कत्रो पानी परेको रहेछ। अनि अब यहाँबाट माथि त उक्लिनु पऱ्यो, पानी त पुरै भोलै बगेको क्या त्यहाँ। अनि भाग्दै भाग्दै आएको त डेन्जर थकेर, त्यही माथि फेरि इन्ट्री हुने ठाउँमा आइपुगेछ, म फेरि भाग्दै आएको, आँखै देख्दैन, ए भर्याङ मात्रै देखेको थिएँ। अब फेरि के गर्नुपर्छ साथीहरू थाहा? यहाँबाट फनक्क घुमेर यहाँ पुगेर यहाँबाट यता आउनुपर्ने हुन्छ है। तर लास्ट तिर्खा लाग्यो मलाई चाहिँ अहिले। छाता पनि थिएन, ल्याएकै छैन क्या, डिक्कीमा के उस राखेर आएको छु। लास्टै पानी परेको ल बाहिर त बोल्न नि भ्याएन। यहाँ चाहिँ यस्तो राम्रो लाग्यो यार, तर क्यामराम्यान नभएर फोटो खिच्ने अवस्थै छैन। अब उहाँ गएर यहाँ फोन छोडेर कसले कि प्याट आएर कसले छोइदिन्छ है, त्यही भएर हेर्ने वाउ भन्ने आँखाको नजरा तपाईँहरूलाई देखाएँ। अरे यस्तो बवाल बवाल आएर हेर्नुहोस्, तपाईँहरूलाई पनि मजा लाग्छ, रमाइलो लाग्छ भन्दै। अब पानी परेछ है बाहिर, अब घुम्ने जाने अब ठाउँै छैन। अब खास त यति एरिया नै घुम्ने भनेर आएको हो वास्तवमा है। यति घुम्यो सक्यो, देखियो, रमाइलो लाग्यो। अब चाहिँ सुई सुई घर जानुपर्ने हुन्छ। अनि यो भ्लगलाई चाहिँ यसमै इन्ड गर्छु। कस्तो लाग्छ भ्लग हजुरहरूलाई है? यताबाट आउनु अरे, यताबाट। अब म त झुक्के, अरूलाई त भनिदिनु पऱ्यो नि त। आन्टी यताबाट आउनु रे के, यताबाट। ऊ यता हजुर, यताबाट निस्किने ठाउँ होइन रे के, यताबाट, ऊ यहाँबाट यसरी। आहा निस्किने होइन हजुरहरू, घुम्नु घुम्नु आउनु आउनु भिजे। यही हो कुरो चाहिँ है। अब यहाँ यसो सेवा गरौँ भनेको घुमेकै छैन हामी त भन्दै हुनुहुन्छ। अब गर्नुहोस् तपाईँहरूलाई मजा लागेको। म चाहिँ अब फर्केर फेरि तलबाट उता जानुपर्ने हुन्छ है, त्यही भएर अब पानी पऱ्यो, रेनकोट उहाँ छ, उहाँसम्म अब भाग्दै जाने हो फेरि। अब यो भिडियोलाई कस्तो लाग्छ साथीहरू, अलि धेरै माया गरिदिनुहोस् है। म धेरै कन्टेन्टहरू लिएर आउने कोसिस गर्छु, राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु है त। है साथीहरू, हजुरहरूको माया अपेक्षा गरेको छु भन्दै यो भ्लगलाई यसमै अन्त्य गर्न चाहन्छु। ओके साथीहरू, बाई।